तपाईहरुलाई कीर्तिपुरको डाँडा याद छ। मैले केही समय अगाडि कीर्तिपुरको एउटा राजनीतिक सभामा यही डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भनेर भनेको थिएँ। यो हाँसोको विषय पनि बन्यो, धेरै ट्रोल पनि भयो। तर मैले हावादारी कुरा गरेको थिइनँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन। त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वासको कुरा थियो, किनकि मसँग केही योजनाहरू थिए। तपाईँलाई याद छ भने अघिल्लो सरकारको पालामा एउटा अध्यादेशको मार्फतबाट सूचना प्रविधिको क्षेत्रमा हामीले केही सुधारहरू गऱ्यौँ, जसले तत्कालै केही परिणामहरू पनि देखायो। यद्यपि मलाई थाहा छ कि यी थोरै सुधारका कुराहरू अपर्याप्त छन्, केही भएकै छैन भन्ने होइन। 2019मा नेपालले डिजिटल नेपाल फ्रेमवर्क भनेर घोषणा गर्यो, जसले 2024देखि 2034सम्मको समयलाई IT decade भनेर भन्यो र यो बिचमा केही स्पष्ट टार्गेट पनि राख्यो, जस्तो आइटीको निर्यातको लागि करिब 10 वर्षमा 30 खरबको निर्यात गर्ने, करिब 5 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने, 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, के गर्ने भन्ने टुङ्गो लाग्यो। तर के गर्ने भन्ने कुरा हाम्रो बिचको अलमलको विषय रहेन। गर्ने भनेको कुरालाई गर्नु पर्यो अथवा यसको कानुनको पक्ष सबभन्दा महत्त्वपूर्ण कुरा रह्यो। हामीले गर्ने भनेर आइडेन्टिफाई गरेको कुरालाई एकदम सिरियसली कमिटेड भएर गऱ्यो भने 5 वर्षभित्रमा साँच्चीकै गर्न सकिन्छ। करिब 4 खरब रुपियाँ बराबरको IT तथा डिजिटल सेवाहरूको निर्यात गर्ने कुरा सम्भव छ। 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सृजना हुन सक्ने अवस्था छ। करिब 200 भन्दा बढी नेपाली IT company नेपालभन्दा बाहिर विस्तारित हुन सक्छन् भने कम्तीमा पनि 3 देखि 5 वटा IT company धितोपत्र बजारमा सूचीकृत हुन सक्ने अवस्था 5 वर्षभित्र अहिलेको हाम्रो आधारहरू हामीले काम गऱ्यौँ भने मजाले हुन सक्ने अवस्था छ। गऱ्यो भने हुन्छ भन्ने कुराको यसको प्रमाण चाहिँ हामीले अघिल्लो सरकारको पालामा गरेको कानुनी सुधारले ल्याएको यो परिवर्तनले पनि देखाउँछ। केही लगानी सम्बन्धी एउटा कानुन छ जसले करिब करिब 60 वर्षभन्दा पुरानो कानुन हो, जसले नेपालभन्दा बाहिर गएर लगानी गर्ने कुरालाई पूर्ण रूपमा बन्द गरेको छ। हामीले आइटीको सेक्टरमा चाहिँ यसलाई खुला गर्नुपर्छ भनेर भन्यौँ।